2003 साल जेठ 31 गते डडेलधुराको 80 ग्राम गाविस 5 मटेला रुवाखोलामा जन्मिएका शेरबहादुर देउवा राजनीतिशास्त्रमा स्नातकोत्तर र कानूनमा स्नातक तह पूरा गरेका छन्। देउवा 2017 सालदेखि राजनीतिमा लागेका हुन्। 2046 सालको जनआन्दोलनमा देउवा युवा नेताका रूपमा चर्चित भए। 2048 सालको आम निर्वाचनमा उनी डडेलधुराबाट विजयी बने। 2048 सालमा उनी गृहमन्त्री बने। उनले 2051 र 2056 सालको संसदीय निर्वाचन तथा 2064 र 2070 सालको संविधान सभा निर्वाचनमा डडेलधुराबाटै विजयी हासिल गरे। 2072 फागुनमा उनी काङ्ग्रेसको सभापति बने। उनी नेपाली राजनीतिमा चार पटकसम्म प्रधानमन्त्री बनेका एकमात्र हस्ती हुन्। 2052 साल भदौ 26 गते देउवा राप्रपा लगायत दलसँगको सहकार्यमा पहिलो पटक प्रधानमन्त्री बने। 2053 साल फागुन 26 गते प्रधानमन्त्रीबाट हटेका देउवा 2058 साल साउन 7 गते दोस्रो पटक प्रधानमन्त्री बने। पार्टीभित्रको अन्तरसङ्घर्ष चर्किएपछि देउवाले 2059 सालमा काङ्ग्रेस पार्टी विभाजन गरी नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गरे। तेस्रो पटक 2061 साल जेठ 21 गते प्रधानमन्त्री बने। यस्तै 2074 सालको जेठ 23 गते माओवादीको समर्थनमा देउवा चौथो पटक प्रधानमन्त्री बनेका हुन्। 2058 सालमा राजा ज्ञानेन्द्रबाट अयोग्य भनी पद खोसिएका उनै देउवालाई पुनः राजाले सरकार प्रमुखमा नियुक्त गरेका थिए। हाल प्रतिनिधि सभा निर्वाचनमा उनी डडेलधुरा क्षेत्र नम्बर 1बाट 28,044 मत प्राप्त गरी विजयी भए। नेपाली काङ्ग्रेसका सभापति समेत रहनुभएका देउवाले आफ्ना निकटतम प्रतिद्वन्द्वी खगराज भट्टले 21,125 मत ल्याएका थिए भने भट्टभन्दा झन्डै 7,000 मत अन्तरले जितेका हुन्।